गणेशजीको मूर्ति यहाँनिर अगाडि दुध कुण्डभित्र बनाएर गणेशजीको मन्दिर दिल्ली परिवर्तन। र यहाँ किराँती राजा एलम्बरको पनि मूर्ति रहेछ, विष्णुको हो यो चाहिँ।
विष्णुको हो।
ए माछाहरू चाहिँ अपाङ्गहरू देखिँदो रहेछ अहिले चाहिँ। म चाहिँ माछै हेरिरहनु मन लाग्यो कि।
55 सालमा 60-65 सालको समितिले त यो त बनाएको छ, यो देखिने भनेर त्यो बनाएको।
हेलो साथीहरू, आज भुल्के मन्दिरको दर्शन गर्दैछौँ। भुलभुले यो दिक्तेल रूपाकोट मज अगाडिको चाहिँ यो नेर्पा स्थित भुलभुले मन्दिर। यता म प्रवेश गर्दैछु आज रमित हेर्नको लागि भुलभुले धारा। ए हुन्छ, भुलभुले दुधकुण्ड धारा, यो 7 धारा, 1 धारा, 2 धारा, 3, 4, 5, 6, 7 धारा यो भुल्केको दुधकुण्ड। गणेशजीको मूर्ति यहाँनिर अगाडि दुधकुण्ड कुण्डभित्र बनाएर यो निर्मित। पहिले चाहिँ यस्तो थिएन साथीहरू, पहिले चाहिँ यहाँ सबै दह सानो सानो दहहरू थियो। अहिले चाहिँ यो चाहिँ कुण्ड बनाइएको रहेछ। म नि अलिक धेरै पछाडि, धेरै अगाडि 15-20 वर्ष अगाडि नै म आएको थिएँ यो ठाउँमा भने अहिले चाहिँ यस्तो बनाइएको छ। आज यता सरसफाइ छ, यता मन्दिर परेवाहरू उडाउने चलन यो ठाउँमा रहेछन्। गणेशजीको मन्दिर दिल्ली परिवर्तन। ए परेवाको गुण रहेछ यता हुँदै सबै यो मन्दिरभित्र। हाम्रो यहाँ किराँती राजा एलम्बरको पनि मूर्ति रहेछ, शालिग पोखरी। हाम्रो भुल्के मन्दिर। यहाँ विशेष गरी भनेको चाहिँ माछा छ यहाँनिर, माछा ठुल्ठुलो। पहिले चाहिँ रातो माछा पनि यहाँ पाउँथ्यो, अहिले चाहिँ रातो माछा चाहिँ हराइसकेछ जस्तो छन्। बाजे सरसफाइ गर्नुहुँदैछ?
साफसफाइ हजुर
ए सरसफाइ यसो गर्दा हुन्छ। यहाँ पहिले रातो माछाहरू पनि थियो होइन पहिले त,
थियो। अहिले
सबै रातो चाहिँ हराइसके।
पोहोरदेखि डबेको निस्केको छैन हौ, एक दुईवटा त थियो पोहोरसम्म।
ए हेर्नु न के हो माछाको बाङ्गो पुछार कन्डो बाङ्गोहरू पनि रहेछ,
यो चाहिँ खानाले भने डाक्टरले
खाना अपुगले।
खाना अन्न पानी खाने जात होइन, अन्न पानी लगाएकोले भने चामलै चामल थियो।
ए
डाक्टर आएर बन्द गरेपछि अहिले निको भएको सैकडा 1-2% छ, सैकडा 55% बाङ्गो थियो
ए ए पहिले चाहिँ चामलहरू दिएर।
दिएर त्यो बन्द गरेपछि अहिले अलिक
यो चाहिँ के को मूर्ति भन्छ बाजे?
यो बुढानीलाई भन्छ विष्णुको हो।
विष्णुको हो यो चाहिँ। यहाँको अरूभन्दा पनि माछा छ क्या यहाँनिर चाहिँ सबभन्दा चाहिँ एकदम हेर्न लायकको चाहिँ यो भुल्के दुधकुण्डमा चाहिँ माछा सबै माछाहरू चाहिँ अपाङ्गहरू देखिँदो रहेछ अहिले चाहिँ। रातो माछा पनि थियो, त्यो चाहिँ सुनिहाल्नु भयो, दबिरहेको छ अरे, हराइरहेको छ अरे अहिलेको उमा हालमा चाहिँ। अब निस्किन्छ निस्किँदैन त्यो त पर्खे, त्यो चाहिँ टुङ्गो छैन
अब निस्किने ननिस्किने टुङ्गो छैन अहिले, बा हराउने नै हो।
बा हराउने। सबभन्दा पहिले चाहिँ धेर चाहिँ रातो माछा थियो है यहाँनिर।
साला खाला थियो।
हजुर
त्यसो हुँदा हुँदै पानी घट्यो, पानी नै भिन्ने हो।
हजुर, पानी पनि घट्दैछ यो बाजे।
अहिलेको साल घटेको छ, अरू त घटेको छैन।
ए अहिलेको सालबाट चाहिँ पानी पनि घट्न थाल्यो।
अहिलेको साल पानी घट्यो, ऊ तल हेर्न छैन
हजुर यहाँनिर दह थिए, यो सबै उडाएकै परेवाहरू है यहाँ फैलिएको।
उडाएकै पऱ्यो फेरि।
हजुर, परेवाहरू यस्तो उडाइरहेछन् भने दिक्तेल रूपकोट नगरपालिका प्रथम नगर दिवस स्तम्भ।
यही हो पानी यहाँदेखि कतै चिसो हुने पवन छैन। यो पहिला सृष्टि हुँदै थियो। यो माछा यो बुढानालकमा पहिल्यै थियो। यो माछाले यही परिगाउन तल पोखरी जान्छ। अहिले ऊ त्यो तल्लोमा छैन नि।
यो यहीँबाट उँभो मात्रै छ यो माछा।
यहाँ एक दुईवटा फुल पारेर चाहिँ तल जान्छ, त्यो एक दुईवटा त्यहाँ बच्चा रहेको त्यहीँ पुलमा छ एक दुईवटा।
ए यतापट्टि हेर्नको लायक चाहिँ यही माछा हो क्या, मान्छेबाट नभाग्ने यो अरूभन्दा।
दर्शनै माछाको नि, दर्शन
हजुर, दर्शन नै माछाको। अनि यहाँ झाँक्री के भन्छ नि, झाँक्री गुफा चाहिँ निकै माथि।
झाँक्री गुफा यहाँ माथि माछा नसक्नेलाई 20-25 मिनट
ए हजुर, भिरमा छ त्यो चाहिँ।
भिरमा त होइन, जान्छ सजिलैमा छ।
हजुर, सजिलैमा।
अनि पुग्ने बाटो अलिक कमजोरी छ, अप्ठ्यारोमा सम्झा रहेछ, टाकिलै टाकिल छ, 300 टाकिल जानुपर्छ।
ए अप्ठ्यारो बाटो। ए हजुर, यस्तो। हजुर
खुट्टाहरू दुख्नेलाई त तल पारिहाल्छ।
हजुर। अहिले झन् चारो के दिनुहुन्न यसलाई?
यो अहिले केही पनि नदिनु भनेको छ।
ए
दिँदाखेरि खोलामा माछाले खाने ल्याउ ढुङ्गा बोकेर खुवाउनु, अरू नखुवाउनु भनेको छ।
हजुर। ए
म एक खेपे बोकेर यो एक खेप ल्याएर त्यहाँ लगाएर एक खेप चाट्न सक्दो रहेछ, 500वटा ढुङ्गा खाँदो रहेछ दिनमा।
अनि हजुर,
हजुर रटको घर चाहिँ देखे देखेको छ।
यहाँ रेखदेख चाहिँ तपाईँले पनि गर्नुहुन्छ कि?
अहिले म एक रेखदेख गर्दैछु।
ए तपाईँ नै। तपाईँ घर चाहिँ यता कता?
मेरो घर यहाँ पर, यो तल पुलनेरीको पनि हो, त्यहाँ नाति बस्छ।
ए त्यहाँ अहिले चाहिँ। ए नाति।
म
यो पूजाआजा चाहिँ कुन कुन बेला गर्नुहुन्छ कि?
पूजाआजा भन्ने आफ्नो खुसी हो।
ए खुसी हो यहाँ?
यहाँ के भने हलेसी जस्तो रोद्री व्रत गर्ने, अरू बलि भोकहरू कुनै छैन।
ए हजुर हजुर हजुर।
त्यही बाहुन पराउन आफ्नो के जुराएर आए पनि यहाँ धुपबाती चाहिँ बिहानै पछि गरिन्छ।
ए तपाईँ गर्नुहुन्छ धुपबाती चाहिँ बिहानै पछि सधैँ?
बिहानै
अरूलाई अब जहिले पनि लाग्न सक्छ। ऋषि तर्पणीमा चाहिँ प्राय ठुलो मेला लाग्छ होला।
कार्तिके पूर्णिमा लाग्छ।
कार्तिके पूर्णे। कार्तिके पूर्णे।
कार्तिके पूर्णिमा चाहिँ पहिला पुर्खैको पालादेखि
हजुर। यो चाहिँ निर्माण गर्नुभएको है यो मूर्ति?
यो प्राकृतिक नै हो, सोह्रै सोह्रै प्राकृतिक।
ए यो प्राकृतिक नै आफै उत्पादन?
यो माछाले यही नै घुमाएर बसेको पहिल्यैदेखि। अनि त्यति परस्त नचिन्ने, परस्त चाहिँ सिमेन्ट लगाएर बनाएको।
ए यो ए पहिलेको चाहिँ।
यो नाक चाहिँ छातीमाथि थियो क्या, उतापट्टि दाहिनेपट्टि भएको दाहिनेपट्टि, देब्रेपट्टि भएको देब्रेपट्टि निकालेर त्यो नाकको तल चौतारा बनाएर त्यहाँ जस्तो छातीमा थियो त्यस्तै त्यहाँ कोरेर बनाएको हो।
ए नाक चाहिँ छातीमाथि थियो। ए ए यो चाहिँ त्यस्तो बनाइदिनु भएको पछिबाट। कति भयो यो बनाउनु भएको चाहिँ?
त्यहाँदेखि 60-65 सालमा भर्खर
ए 65 सालतिर बनाउनु भएको। न पहिले र त मैले पहिले त्यो 65 सालतिर भन्दा अगाडितिर आउँदाखेरि अलिक अर्कै खालको देखिन्थ्यो क्या, पानीभित्रै डुबिरहेको थियो त्यति बेला चाहिँ।
अर्कै खालको
यहाँ पोखरी थियो जस्तो लाग्छ।
त्यति नडुब्दैन थियो, थोरै थोरै
हजुर हजुर। त्यति बेला चाहिँ रातो माछाहरू पनि देखाएको थिएँ कि मैले पुरै।
त्यो रातो रातो रङको त्यहाँ छ, कहिले काहीँ निस्किन्छ।
नभए हराइसक्यो रातो चाहिँ।
पोहोर भदौदेखि अलिक डबट भएको छ, के गर्यो
हजुर। यो चाहिँ अनि 4 दिन छोडेपछि सप्रिन थालेको माछा।
सोझो भयो, बाङ्गो थियो, सैकडा 55 वर्ष बाङ्गो थियो, टाउको हल्लाएर मात्रै हिँड्ने थियो।
ए माछाले माछा त खाइसकेको रहेछ ऊ परेर डाँडातिर।
होइन होला के भएको त्यो खाएको त होइन, त्यो खाएर त्यस्तो भएको हो कि त्यो सेतो सस्तीदेखि छ।
के
खाने भए त फेरि हान्थ्यो।
हजुर
हामी यहाँनिर पस्नुहुन्छ कि हुँदैन बाजे?
कहाँ हुन्छ हुन्छ
पस्नु हुँदैन। ए ए त्यहाँ पूजा गर्नु जानु मिल्छ, जानुहोस् न।
ऊ यहाँ पर
मिल्छ।
होइन, त्यत्तिकै पस्नु क्या फोटो खिच्नुलाई खिच्दिनु न अङ्कल।
हुन्छ।
कसैले बनाएको
हेर्न सक्नुहुन्छ साथीहरू, अब यी माछा रातो माछा लोप भइसकेको छ र यो सबै यहाँको माछा मात्रै खोलाको एकदम असला माछा।
यताको त्यस्तै यताको यहाँ अनि यहाँ भयो भने यता अलिकति भयो पानी नबग्ने हुनाले
पानी उम्रिने यता कुलो पानीको मुहान चाहिँ यता। अब
यहाँ तल अलिकति पेटी उठाएर उयो बनाएर यता छैन, यता खोला यता नै पनि नजिक खोला उता पर
म चाहिँ माछा हेरिरहनु मन लाग्यो कि।
उता छैन, उता सम्म जग्गा छ।
त्यसकै यो विष्णुकै हो। यो किन यो मूर्ति बनाएको भने त्यो मैले जस्तो प्राकृतिक छ त्यो त्यस्तै छ नि मेरो विचार। 55 सालमा 60-65 सालको समितिले त यो त बनाएको छ यो देखिने भनेर त्यो बनाएको त्यसकै हो।
यो मूर्ति चाहिँ के को हो यो? ए यसकै हो यो पनि? ए यहीँ
यसको मूर्ति किन भने त्यसले प्राकृतिक नै होस् भन्ने मेरो कुरा।
हजुर।
त्यहाँदेखि पाउमा राख्नु त यो चाहिँ प्राकृतिक रह्यो भनेर त्यहाँ पाउमा बनाएको। अर्को 60-65 सालको समितिले कहाँ हुन्छ यो पो बनाएको छ राम्रो पनि त्यो बनाएको।
ए त्यो बनाउनु त प्राकृतिक नै सबै ठिक थियो क्या।
अनि त्यो प्राकृतिक नै ठिक छ नि, सबै नै
यहाँ सिमेन्ट नै प्रयोग गर्नु हुन्न थियो क्या, लगभग चाहिँ सिमेन्ट नै यहाँ प्रयोग चाहिँ गर्नु हुँदैन थियो क्या यसो विचार गर्दाखेरि यस्तो प्राकृतिक बनावट।
हुँदैन।
अनि यो मूर्ति चाहिँ के को यो?
यसलाई राजा अब हेर्नुहोस् न, त्यो ढलाइ गरेपछि त्यो पानी नै रहन्छ।
एलम्बर, अघि नै मैले भने एलम्बर र त त्यो चाहिँ बनाउनु भएको होइन। हाम्रो यो माथि भिरको फेदामा भुलभुले मन्दिर र यता उँभो झाँक्री गुफा पनि छ अरे, तर त्यता चाहिँ हामी गएनौँ आज। अब म चाहिँ यता दिक्तेल आएको थिएँ, त्यही भएर दिक्तेलबाट फर्किँदाखेरि यहाँ एकछिन पसेर यसो भिडियो गरेको साथीहरू। यहीँ छ, यस्तो छ यहाँको भुल्के मन्दिर देवीथान भनौँ दुधकुण्ड पोखरी
अहिले अलिक यो भोलि हुनुपर्ने एक सफा पानी मात्रै छ, निकै झुसको थियो कि यता उँधो कि हो कि कता बग्यो बग्यो
चाहिँ
पल्लो चाहिँ त्यो कुटीभित्रको गणेश शिवजीको हो।
गणेश शिवजी। हजुर, यो देवीथान भइगयो।
यो देवीथान उतापट्टि गुप्तेश्वर महादेव भने उतापट्टि उधारभित्र यो मुनि मुनि छ।
ए ए
यता उँभोको अब त्यो विष्णुकै मूर्ति हो, त्यो बुढा मेलापन्थ भइगयो।
हजुर
यताको लक्ष्मीको हो।
हजुर। अब फर्केको साथीहरू हेरिवरी आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त।
अब 2 घन्टा पुऱ्याउँछ होला।